सो हाई एभ्रिवान, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म हो रिमा, म चाहिँ डेली भ्लग बनाउँछु। अहिले चाहिँ 100 डे च्यालेन्ज गरिरहेको छु। अहिले चाहिँ 28 डेज होला सायद। अनि म चाहिँ बिहान चाहिँ यसरी नै सुरु गर्छु जहिले पनि। अनि आज चाहिँ उठेपछि चाहिँ म चाहिँ बेड मिलाउँछु सुरुमा। अनि अब जसले पनि गर्नुहुन्छ, म मात्रै होइन, त्यो थाहा छ। अनि आज चाहिँ बेडसिट चेन्ज गर्नु थियो, त्यही भएर म चाहिँ एकैचोटि बेडसिट पनि निकालिदिएँ। अनि सब एकैचोटि अब निकाल्नै छ त, अनि त्यही भएर निकालेँ एकैचोटि। अनि मलाई चाहिँ बोल्न अलिकति आइरहेको छैन, मलाई बिस्तारै बोल्दै बोल्दै गएपछि आउँछ होला। सपोर्ट गरिदिनु होला है, सब्सक्राइब, कमेन्ट, सेयर, लाइक सबै गरिदिनु होला। अनि मलाई माया गरिदिनु होला है त। अनि म चाहिँ बिचबिचमा भोइस ओभर दिन्छु है, अलिकति जतिखेर नै सुन्दा हजुरलाई नि झ्याउ लाग्नु सक्छ। हजुरहरूबाट चाहिँ मैले एकदमै सपोर्टको अपेक्षा गरेको छु। सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। मैले चिनेको नचिनेको सबैजनाले मलाई माया गरिदिनु होला। अनि म चाहिँ भर्खर भर्खर सुरुवात हो, प्लिज। अब राम्रो नराम्रो कुराहरू त अभियसली हुन्छ, अनि बिस्तारै त्यो भइहाल्छ, ठिक हुन्छ। हजुरहरूले भन्नुहोस् कहाँ राम्रो कहाँ नराम्रो भनेर, अनि म सुधार्ने प्रयास गर्छु, अझै राम्रो बनाउन सक्छु कि भनेर। अनि सपोर्ट चाहिँ एकदमै आवश्यकता छ मलाई है गाइस। अनि कपडा धुन गएँ म चाहिँ। पानी चाहिँ आएको थिएन, एकछिनमा आउँछ भनेर त्यतिकै राखेको थिएँ। अनि अरू काम गर्छु राखेर पानी आउँछ अनि त्यसपछि धुनुपर्छ भन्दै अनि म चाहिँ झाडु लाउन थालेँ। झाडु लाउनलाई निकाल्दैछु यो चाहिँ। अनि म बार बार भनिरहेको छु, प्लिज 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 सपोर्ट गरिदिनुहोस्, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनुहोस् है त guys. Thank you so much. अहिलेसम्म नि गर्नु भएको छ। म सानो तिनो भए पनि एउटा दुइटा फलोवर्स सब्सक्राइबर बढ्दा पनि खुसी लाग्छ मलाई है। Thank you so much हजुरहरूलाई। अनि त्यही एउटा दुइटा सब्सक्राइबरले नै ठुलो हुने हो होइन। अहिले चाहिँ मसँग 1000 पनि छैन, 1000 त के 200 जना पनि हुनुहुन्न क्या सब्सक्राइबर, त्यही पनि मैले ट्राई गर्दैछु। यदि म यसरी नै गर्दै गएँ भने होप राम्रो हुन्छ कि पछि। अनि मेहनत गरेपछि फल त पक्कै पाउला नि होइन।
अनि अर्को कुरा, आज चाहिँ साउने सङ्क्रान्ति, साउन 1 गते। मलाई एकदमै मनपर्छ है चाडपर्व चाहिँ। म एकदम माइत मिस गरिरहेको छु, घर मिस गरिरहेको छु मेरो। ओ my God, कति रमाइलो हुन्थ्यो, तर के गर्ने, यहाँ एक्लै इन्जोय गर्नुपर्ने छ, रमाइलो गर्नुपर्ने। बुढाबुढी मात्रै छ हामी त। अनि म चाहिँ रमाइलो लाग्छ, मेरो बुढाले गिफ्ट दिनुभएको अनि चुरा अनि यो डोरी चाहिँ मलाई दिदीले पठाइदिनु भएको हो। म चाहिँ रेडी भएर, मलाई त्यति धेरै मेकअप केही गर्नु आउँदैन। मलाई नजिक जसले मलाई नजिकबाट चिन्नुभएको छ उहाँहरूलाई थाहा छ। यहाँ चाहिँ हो चुरा देखाइरह अरे। म चाहिँ अब साउनको सोमबारहरू चाहिँ व्रत बस्छु। अनि यहाँ पानी चढाइदिन्छु चाहिँ दिनकै। अनि म चाहिँ मन्दिर गएन सोमबार बाहेक, अरू बार चाहिँ घरमै गर्छु, सोमबार मात्रै जान्छु। अनि सानो छोटो छ मसँग चाहिँ शिवलिङ्ग। अनि म चाहिँ काठमाडौँ गएको बेला पशुपतिको मन्दिर पनि लिएर आएको थिएँ, त्यसमा पूजा गर्छु। अनि फ्ल्याग उडिरहेको छ इन्डियाको, त्यहाँ पनि मन्दिर छ। अनि ग्रिन ग्रिन देखाइरहेको छु हल्का। पानी पनि आयो। अनि धुँदैछु काम सकेर। अनि बुढा आएर चिया खायौँ, उहाँले बनाउनु भयो। हल्का प्लान्ट देखाउँदै म चाहिँ।
From that I think जति पनि हुन्छ नि सफलता हासिल गरेको छौँ in terms of personal growth, professional है, सबभन्दा हामी सँगसँगै हुन्छ होइन।
म चाहिँ पोडकास्ट हेर्दै कपडा पट्याउँदै। Thank you so much guys.